ऊर्जा मन्त्री दीपक खड्कालाई महावीर पुनको धम्की, कि चित्त बुझ्ने काम गर्नुस् नत्र माफी माग्नुस्। ऊर्जा मन्त्री खड्कालाई आस्था राउतको पनि सुझाव, राम्रो गर्न नसके नराम्रो पनि नगर्नुस्। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले ऊर्जा मन्त्रीलाई जनतासँग माफी माग्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सार्वजनिक गर्दै पुनले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जनतासँग माफी माग्न सुझाव दिएका हुन्। उनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जस्तो जनतालेको चित्त बुझ्ने गरी काम गर्न नत्र माफी माग्न भनेका छन्। विद्युत प्राधिकरणलाई ध्वस्त भए देशको अर्थतन्त्र पनि ध्वस्त हुने भन्दै पुनले मर्न लागेको अवस्थाबाट बाँचेको विद्युत प्राधिकरणलाई ऊर्जामन्त्री खड्काले मार्न खोजेको आरोप पुनले लगाएका छन्। यतिसम्म कि उनले ऊर्जामन्त्री खड्कालाई विवेकहीन र लोभी पापीको संज्ञा दिँदै भित्रभित्रै थुप्रै भ्रष्टाचार गरेको हुन सक्ने समेत बताएका छन्। त्यस्तै पुनले समक्ष व्यक्तिलाई प्राधिकरणबाट हटाएर ऊर्जा मन्त्रीले दिउँसै रात पार्न खोजेको पनि बताएका छन्। उनले चित्त बुझ्दो काम गर्न नत्र जनतासँग माफी माग्न ऊर्जा मन्त्रीलाई सुझाएका हुन्। यस्तै गायिका आस्था राउतले पनि ऊर्जा मन्त्री दीपक खड्कालाई राम्रो गर्न नसक्ने नराम्रो पनि नगर्न सुझाव दिएकी छिन्। राम्रो काम गर्न नसक्ने नराम्रो पनि नगर्नुहोस्, नत्र जीवनभर छिछि र दूरदूरबाट तपाईँले पाउने केही होइन। तपाईँ मात्र होइन, तपाईँका छोराछोरीले पनि यही सुन्नुपर्छ। अर्काको राम्रो कामको वाइ वाइले जल्नेहरू आफू पनि मन जित्ने काम गर्नुहोस् न, अनि हामी वाइ वाइ गरिहाल्छौँ नि, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। उनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राम्रो काम गरेर जनताको मनमा राम्रो छाप पारेको र ऊर्जामन्त्री खड्काले यसैमा रिस गरेको उल्लेख गरेकी छिन्। तपाईँ पनि मन जित्ने काम गर्नुहोस् न, तपाईँको पनि जय जय गरौला मन्त्रीज्यू, तर तपाईँको नाम सुन्दै रिस उठ्ने व्यवहार बन्द गर्नुहोस्। मन्त्री खड्का र कुलमान घिसिङबीच राम्रो सम्बन्ध छैन। मन्त्री खड्का निर्देशक घिसिङलाई हटाउन चाहन्छन्। उनले घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर दुःख समेत दिइरहेका छन्। यही सन्दर्भमा राउतले यस्तो बताएकी हुन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जो भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ भन्ने अभिव्यक्ति दिएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गतको शनिबार चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो अभिव्यक्ति दिएका हुन्। अहिले त के भएको छ भने जो बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ अनि राम्रो काम गर्नेलाई कोपरेको छ, सताएको छ, दाहालले भने। अब मुलुक प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थामा जानुपर्ने उनले बताएका हुन्। अब राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्छ अनि राष्ट्रपतिले विज्ञलाई मन्त्री बनाउनुपर्छ। त्यसपछि विश्वविद्यालयका अनुभवी शिक्षकहरू मन्त्री हुन पाउँछन्। मजदुर आन्दोलनका अनुभवी नेताहरू मन्त्री हुन्छन्। अहिले त जो बढी भ्रष्टाचारी उही मन्त्री। अहिले नेपाली काङ्ग्रेसका नेता दीपक खड्का ऊर्जा मन्त्री छन्। मन्त्री खड्का र माओवादीले विद्युत प्राधिकरणमा ल्याएका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको टकराव सहतमा छ। यही पृष्ठभूमिमा दाहालले यस्तो अभिव्यक्ति दिएका हुन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।